बच्चा धेरै रुन्छ र तपाईँलाई उसको रुनुको कारण थाहा हुँदैन? Good news! आज म बच्चाहरू किन रुन्छन् र उनीहरूलाई कसरी फुलाउने भन्ने विषयमा चर्चा गर्न गइरहेकी छु। Hello and welcome to my channel Yummy Mummy Nepal. करिब 2 वर्ष अगाडि मैले आमा बन्ने सौभाग्य प्राप्त गरेँ। पीडाको बादललाई चिरेर मातृत्वको सुनौलो स्वर्गमा कदम राखेर म निकै प्रफुल्लित छु। खुसीका क्षणका साथसाथै मैले धेरै प्रब्लम्सहरू पनि सामना गर्नु पर्यो। त्यो मध्ये हामी प्यारेन्ट्सलाई बच्चा रुनेले निकै वरि गरायो। We didn't have any clue why she is crying. जति फकाए नि नमान्ने। सबैभन्दा टेन्सन तब हुन्छ जब मध्यरातमा अचानक बच्चा रुन्छ। हुन त रुनु एकदमै नर्मल हो। बोली नफुट्दासम्म बच्चाहरू रोएर नै आमा बाबासँग कम्युनिकेट गर्न खोज्छन्। There are several reasons behind. Let's talk about this one by one. पहिलो कारण भोक र तिर्खा। 95% बच्चाहरू भोक लागेर अथवा तिर्खाएर रुने गर्छन्। बच्चाहरूको पेट सानो हुन्छ र उनीहरूलाई फ्रिक्वेन्टली भोक लागिरहन्छ। भोक लागेको बेलामा नर्मली बच्चाहरूले औँला चुस्ने, मुख च्यापच्याप गर्ने र पेसिफायर जोरसँग चुस्ने गर्छन् र यो साइनहरू तिर्खाएको बेलामा पनि एप्लाई हुन्छ। कतिपय केसमा हामीले गुलियो अथवा नुनिलो खानेकुराहरू खुवाउँछौँ र पछि पानी खुवाउन बिर्सिन्छौँ र केही बेरपछि बच्चालाई एकदम तिर्खा लाग्छ र निदबाट उठ्ने गर्छन्। त्यसैले यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कारण फोहोर र भिजेको डाइपर। यदि बच्चा भोक अथवा तिर्खाले रोएको रहेन रहेछ भने कारण भिजेको र फोहोर डाइपर हुन सक्छ। चिसो डाइपरले बच्चालाई इरिटेसन हुन्छ र धेरै बेर चिसो र फोहोर डाइपर लगाउँदा बच्चाको प्राइभेट पार्टमा ऱ्यासेस आउने गर्छ र पार्टिकुलर एरिया रातो हुन्छ। यदि ऱ्यासेस आइहाल्यो भने मैले हजुरलाई हिमालयको डाइपर ऱ्यास क्रिम सजेस्ट गर्न चाहन्छु। यो मैले मेरो बेबीलाई पनि एप्लाई गरेको थिएँ र मैले एकदम युजफुल पाएँ। तेस्रो कारण गर्मी अथवा जाडो मौसम। नर्मल्ली गर्मी महिनामा पनि हामी बच्चालाई पातलो बेबी ब्ल्याङ्केटले ऱ्याप गर्ने गर्छौँ, जसले गर्दा बच्चालाई गर्मी र इरिटेसन हुन्छ र पसिना आउँछ, जसको कारणले रुने गर्छन् भने जाडोमा चाहिँ बच्चाहरू सिरक ओढ्न खोज्दैनन् अनि राति बच्चालाई एकदम जाडो हुन्छ र उठेर रुन्छन्। त्यसैले बच्चालाई हामीले गर्मी र जाडोमा कपडा लगाइदिँदा पनि यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। नम्बर 4मा टायर्डनेस, सरी, बच्चा थकाइको कारणले नि रुने गर्छन्। बच्चाहरूको दिनभरिमा धेरै एक्सर्साइज भइरहेको हुन्छ, जस्तै बेला बेलामा खुट्टा चलाउने, हात हल्लाउने, अल्ट्याङ पल्ट्याङ गर्ने गरिरहेको हुन्छन् र कहिले कसको काखमा र कहिले कसको काखमा खेलाइरहेको हुन्छौँ हामीले। यस्ता यस्ता एक्टिभिटिजले गर्दा सानो बच्चा छिटै थाक्छन् र शरीर टायर्डनेसको कारण दुख्छ, त्यसैले पनि रुने गर्छन्। यदि तपाईँको बच्चाले हाई गर्ने, आँखामा हात लाने, रब गर्ने, टाढा एकुरो अलि बेरसम्म हेरिरहने गर्यो भने बच्चा एकदमै थाकिरहेछ र रिल्याक्स गर्न खोजिरहेछ भन्ने बुझ्नुहोस् र शान्त कोठामा डिम रुममा लगेर उसलाई निदाउन हाल्नुहोस्। अर्को कुरा, बच्चालाई सुत्नभन्दा अगाडि डेली वेल मसाज गरेर बडी रिल्याक्स गर्यो भने उसलाई राति गहिरो निन्द्रा पर्छ अनि राति रुने उठ्ने गर्दैनन्। अब कुरा गरौँ अर्को पिडियाट्रिसियन डाक्टर रोबर्ट ह्यामिल्टनको the whole टेक्निकको बारेमा। यो टेक्निकले रोइरहेको बच्चाहरूलाई इमिडिएटली शान्त गर्ने गर्दो रहेछ। यो टेक्निक 2 देखि 3 महिनाको बच्चाहरूमा लागू हुन्छ। आउनुहोस् न त हेरौँ के रहेछ।
A baby's cry has been voted one of the worst sounds on earth. Making it stop is the holy grail of parenting.
Here we have a crying baby.
Enter Dr. Robert Hamilton. 23 million people have seen him perform a miracle.
I fold his right arm like this, and then his left arm in front, and then very gently hold his little bottom and gently rock him up and down, just like that. When I examine the child in the hospital or here in my office, I frequently make them cry. Over the years, I've been able to really perfect this method of holding them, and it works well.
We rock him up and down very gently. Sometimes we stir him to the left and we stir him to the right.
But how does this magic work?
Reason number 5, reassurance, आश्वासन। बच्चाहरू एक्लै अँधेरोमा डराउने हुन्छन्। कहिलेकाहीँ हामीले एक्लै कोठामा सुताइरहेको बेला उनीहरू डराएर एक्कासी ठुलो स्वरले चिच्याउँछन्। उनीहरू हामीलाई आफ्नो वरिपरि नै एक्सपेक्ट गरिरहेको हुन्छन्, किनकि हजुरहरूले ख्याल गर्नुभएको होला, कहिलेकाहीँ सुतिरहेको बेला अचानक बिउजेर रोयो भने हाम्रो साउन्ड गर्दा अथवा हा बाबु गर्दा उनीहरू फेरि आँखा बन्द गरेर सुत्दिन्छन्। त्यसैले जहिले पनि बच्चालाई सेक्युरिटी अब्जेक्ट जस्तै बेबी डल, टेडी बियर, टोइजहरूसित इन्ट्रोड्युस गराउने गर्नुहोस् यदि हजुरको बच्चा 6 मन्थ एबोभ छ भने। यसले गर्दा हजुरको बच्चा त्यो पार्टिकुलर अब्जेक्टसँग हेबिचुअल भइदिन्छ अनि एक्लो फिल गर्दैन र त्यो टोइजलाई च्यापेर सुत्ने बानी बस्छ। त्यसै गरी reason number 6, the gas trouble, discomfort। ग्यासले गर्दा बच्चालाई अप्ठ्यारो हुने। बच्चाहरूको पेटमा हावा भरिएर धेरैजसो पेट डुम्म भएर गाह्रो हुने गर्छ, जसको कारणले उनीहरू अप्ठ्यारो भएर रुने गर्छन्। यसको लागि जहिले पनि हामीले बच्चालाई मिलपछि, specially after feeding milk burping गराउन एकदम जरुरी हुन्छ। बच्चाले ठाडो पारेर अप टु the shoulder बेबीलाई gently soft हातले पछाडि प्याट प्याट गर्ने or also you can rub। यो गरिरहँदा बच्चाले ढक्क डकार लिन्छ र बच्चालाई रिलिफ हुन्छ। यसो गर्दा बच्चाले खाइसकेपछि भमिट गर्ने समस्या जुन धेरै बच्चाहरूमा पाइन्छ त्यो कहिले पनि हुँदैन। त्यसपछि रिजन नम्बर 7 मा आउँछ अर्को पेन। फाइनल्ली लास्टमा यो सबै कारणहरू हजुरले चेक गरेर पनि यदि बच्चा रुन स्टप गरेन भने अब चाहिँ हामी यो स्टेपमा अलर्ट हुनपर्छ। काहीँ बच्चालाई कतै बडीमा पेन त भएको छैन या यदि तपाईँको बच्चा विदाउट रिजन राति रोकोरोई गर्यो भने सबैभन्दा पहिला त पेन भन्दा बित्तिकै टिदिङ पेन हुनसक्छ, because teething pain 4 मन्थबाटै सुरु हुन्छ र कुनै बच्चाहरूलाई भने 7, 8 अर 9 मन्थमा हुने गर्छ। टिदिङ हुँदाखेरि बच्चाहरूलाई ज्वरो आउने, you don't have to worry, it's natural. And त्यसको लागि स्टकमा निको चाहिँ बेबी मेडिकल बक्समा अनिवार्य राख्नुपर्ने हुन्छ। टिदिङको लागि मैले हजुरहरूलाई ग्राइप वाटर रिकमेन्ड गर्छु, किनकि ग्राइप वाटरले मेरो बेबीलाई एकदमै टिदिङ प्रब्लमबाट रिलिफ बनाएको थियो। अर्को कुरा, यदि बेबी धेरै हाई पिचमा रोकोरोई भयो भने स्योरली स्टोमक पेन भनेर बुझ्नुपर्ने हुन्छ। यदि बच्चाले खुट्टा टमीतिर लगेर बेन्ड अर घुम्न खोज्दैछ भने we can understand baby has a stomach pain। यस्तो अवस्थामा बेबी अति नै क्राङ्की हुन्छ अनि हामी एकदमै आत्तिन्छौँ। सायद यो दुनियाँमा त्यस्तो कुनै आमा छैनन् होला जसले आफ्नो बेबीलाई गाह्रो हुँदा पनि नाति बस्न सक्छन्। It's natural। यो बेलामा हामीले natural or medicated gas relief drops दिन सक्छौँ। मैले मेरो बेबीलाई नेचुरल डाइजेस्टिभ पाउडर दिइरहेको हुन्थेँ, सायद त्यही भएर होला यो एक्सपिरियन्स मैले कहिले पनि गर्न पाइनँ। I thank my mom for that। यदि तपाईँलाई पनि त्यो रेसिपी सिक्न मन छ भने त्यो भिडियो मैले लास्ट विक नै पोस्ट गरेकी छु, माथि दिइरहेको लिङ्कमा क्लिक गर्नुहोला। अनि अर्को कुरा, मार्केटमा एन्टिकोलिक मेडिसिन पाउँछ, त्यो राख्नु भए पनि हुन्छ। मैले पनि एउटा स्टकमा राखेको थिएँ, but I never had to use। अर्को छ ग्राइप वाटर पनि दिन सक्नुहुन्छ, पेटको दुखाइलाई कम गर्छ। It's very safe drop, जिरा, ज्वानो जस्ता घरेलु इन्ग्रिडियन्ट्सहरूबाटै बनाइएको हुन्छ र बच्चाको लागि एकदमै सेफ ड्रप्स हो त्यो। र मैले आफैले पनि बच्चालाई 6 मन्थसम्म 0 to 5 ml 3 to 4 डेजको डिफ्रेन्समा टिदिङ पेट दुखाइबाट प्रब्लम नहोस् भनेर दिने गर्थेँ। सो मैले त्यति यो सब प्रब्लम्स फेस गर्नु परेन। मेरो आफ्नो एक्सपिरियन्स हो यो चाहिँ। यदि तपाईँले म त दुखेपछि मात्र दिन्छु भन्नुहुन्छ भने it's okay, it's depends upon your preference। घरेलु विधिमा अर्को छ, 6 मन्थसम्मको बेबीलाई नाइटोको वरिपरि तोरीको तेलमा थोरै हिङ राखेर मसाज गरिदिने। यस्तो गर्दा उसको पेटमा भएको अनावश्यक ग्यास बेला बेलामा आफै रिलिज हुन्छ, जसको कारण बेबीको पेट दुख्ने समस्या सल्भ गर्न हेल्प गर्छ। Okay, that's it.
These were the reasons for baby crying and I hope these tips will help you. अब म बेबीलाई कसरी निदाउन हाल्ने भनेर थोरै टिप्स दिन्छु। बच्चालाई राति सुत्ने बेला काखमा राखेर विगल गर्ने, बेबीको बटमा आफ्नो हात राखेर बेबीलाई हल्लाउने, I mean है। अनि अर्को कुरा चाहिँ बेबीलाई म्युजिक र साउन्ड एकदम मनपर्ने हुन्छ। सो सुत्ने बेला कुनै गीत गाएर सुताउने, or you can produce sound हा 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 बाबु हा हा लाइक that. And अर्को बच्चाहरूलाई दिउँसो एकदमै इन्गेज गराउने, जस्तै you can play with them sometime, you can give them toys and they will start playing those and take them for walk हैन, जसले गर्दा टायर्डनेस हुन्छ र राति गहिरो निन्द्रामा पर्छन्। र अर्को टेक्निक छ बेबीलाई दुध चुसाउँदै सुताउने। र यदि तपाईँको दुध आउँदैन भने you can use pacifier. Pacifier is safe, so you don't have to worry about infections. मेरो आफ्नो सानो एक्सपिरियन्स सुनाउन चाहेँ यसमा, सायद यसले हजुरलाई एकदमै पोजिटिभ इनर्जी दिनेछ होला भन्ने विश्वास गर्छु म। मेरो बेबी 7 मन्थमा जन्मेको थियो र उसले मेरो दुध कहिले पनि खान पाएन। That time was really tough for me. Only we parents can understand that pain. So त्यो बेला उसलाई मैले पेसिफायरसँग इन्ट्रोड्युस गराउनु परेको थियो। At that time there was no one to tell me about these all things about pacifier, but we both are already doing research about everything related to babies, so our knowledge and research help us to recover every problems earlier. मैले मेरो 1300 ग्रामको बेबीलाई हेल्दी हुर्काएँ। That's magic, isn't it? I don't think you can imagine how she was back then, too tiny to handle and everything. Fortunately, हामीले अहिलेसम्म उसलाई खोप लगाउन बाहेक हस्पिटल लिएर जानु परेको छैन। And I suggest every woman to be alert about everything before you plan to bear a child. It's a great and tough responsibility that will come ever. I think I have enough experience in taking care of newborns. I'm 100% sure my channel will be so helpful for every new mom. Okay, I think this is it. I hope the tips are helpful. If you have any questions or you want me to make a video on a subject, then don't forget to comment below. यदि तपाई फेसबुक लिङ्कबाट आउनुभएको हो र भिडियो तपाईको ब्राउजरमा खुल्यो, लाइक गर्न मिलेन भने यो माथि भएको तीनवटा डटको आइकनमा क्लिक गर्नुहोस् अनि ओपन इन युट्युब अप्सनमा क्लिक गर्नुहोस्। यसले भिडियो युट्युब एपमा खोलिदिन्छ। अब यो भिडियो मन परेदेखि लाइक गर्नुहोस्, सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोस्। यो भिडियो तपाईले सोसल मिडियामा सेयर पनि गर्न सक्नुहुन्छ। सेयर बटनमा क्लिक गर्नुहोस् र प्लेटफर्म सिलेक्ट गर्नुहोस् र तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much. Love you all the beautiful mummies out there. Keep loving. Bye bye. See you in the next video.